है। वाइट सानो किन लानु? Hello hello, mic check, mic check. राम्रो देखिरहेछ, लगाउँ लगाउँछौ। DJI Osmo Pocket 3 किन्नु आएको थिएँ। Hi everyone, hope you all are doing good. आज चाहिँ मैले आफ्टर लङ टाइम भिडियो बनाउँदैछु। यहाँ चाहिँ छ मेरो बुढा। हाई भन न, किन हाँसेको?
हेलो, एकछिन एकछिन।
ह्यान्ड क्रिम ए कति 34 मिनट्स छ हामीलाई पुग्नु त्यहाँ। चाहिँ हामी आइपुग्यो रिडिङ कार पार्क। यस्तो प्याक छ फेरि, 3मा होला नि, यस्तो प्याक छ कार पार्क।
होइन,
अनि यो चाहिँ हामी चाहिँ यहाँ खाना आँटेको, अब खाना सिधै। अहिले चाहिँ हामी खाना पर्खिरहेको छौँ। खाना पर्खिन्जेल चाहिँ म वाट्स इन my bag गर्न आँटेको। फर्स्ट कुरा कोम न, कोम होइन, फोन, सनग्लास, मेरो यसको ढक्कन कहाँ गयो, पर्फ्युम, मस्करा इन केस मेरो स्मज भइहाल्यो भने, लिप लाइनर, लिपस्टिक, अनि यो टिटीहरूको फाउन्डेसन। यो चाहिँ इन केस म लाउँदिनँ र पनि मेरो ब्यागमा यत्तिकै बोकिराखेको मैले। अनि अर्को छ मेरो क्युट बाट मिरर, क्युट मिरर, अनि सम क्यास। Thank you.
कपालबाट के हो यार?
चिउरा, कटमस, आलु एन्ड यो पोर्क छोइला। ल छोइला पुरी तरकारी। अब छोइला खाइसक्यो, अब पुरी तरकारी खान आँटेको। छोइला चाहिँ पोर्कको, पुरी तरकारी चाहिँ भेज। कसो मसला मसला छ कि
खै छैन होला त्यस्तो।
छैन? ल पर्ख म ट्राई गर्छु। आज बुढा मलाई के किनिदिन्छ भने एनिभर्सरी गिफ्ट किनिदिन रहेछ नि त उसले चाहिँ मलाई। एनिभर्सरी गिफ्ट चाहिँ उसले मलाई DJI Osmo Pocket 3 किनिदिन आँटेको छ।
क्यामेरा आइपुग्छ।
हुर्रे गर न, हुर्रे गर न। हौ, अनि हामी चाहिँ अब त्यही किन्नु जाँदैछौँ।
ट्राफिक लाइट
कस्तो यहाँनिर त ट्राफिक जामै भएछ हौ।
हेर न, बस
यहाँ चाहिँ नि यस्तो यस्तो भिड छ बसको, खै के भएर भिड भएको हेर न।
केटी ड्राइभरहरू
फेरि हामी इन्डियाको पारा दिनु पऱ्यो नि अब बिचमा।
त्यही हो क्या यो ड्राइभर
यो त एक्सचेन्ज छ त। DJI Osmo Pocket किन्नु आएको छैन, कहीँ पाएन। अब हामी कहाँ जाने? पिसिकरी है, पिसिकरीमा एकचोटि चेक गर्ने। म त सिधै यहाँ आएको त पाउँछ कि भनेर। एकचोटि प्लान्ट हेरौँ न बुढा, my favourite section.
Original हो कि
ओरिजिनल नि हौ, डुप्लिकेट चाहिँ किन राख्छ हौ?
यो?
यहाँ हेर न, यो प्लान्ट कस्तो राम्रो छ, तर 21 पाउन्ड। अस्ति यो पुरा उयोले के पो प्रसाले यही किन्नु आँटेको थियो यो प्लान्ट। यो चाहिँ नक्कली जस्तो देखेको यहाँ हेर न है, नक्कली टाइपको। यो मन परेको छ हौ this one. तर यो त फेरि यहाँनिर कस्तो महँगो रहेछ, 20 पाउन्ड। उतातिर सस्तो छ। मलाई कहिले किनिदिन्छौ यो?
के यस्तो त काम छैन यो त।
औ हेर न प्राइस हेर न, कहिले किनिदिन्छौ?
के काम यसको? लुगा के अरे कपाल सुकाउनलाई, कपाल सुकाउनलाई तिमीलाई
कपाल सुकाउनु होइन साथी।
के
आज अब हामी मार्क एन्ड स्पेन्सर, डिजे हाउसमा त पाएन, अब मार्क एन्ड स्पेन्सरमा गएर चाहिँ बुढाले मलाई लुगा किनिदिन्छ। यसो राम्रो दिन भइरहेको छ आज। रेडमा रेड, पिङ्कमा पिङ्क भनेको, ग्रिनमा ग्रिन। कस्तो क्युट हेर न उयो ब्याग। अब हामी एउटा जग्गा घुम्न जाँदैछौँ, त्यसको लागि चाहिँ बुढाले मलाई सपिङ गराउनु लिएको। हाँस्छौ हाँस्दैछौ पछाडिबाट?
टोपी चाहियो भने तिमीलाई? टोपी
लगाउ त, लगाउ न तिमी, मलाई ह्याट त चाहिरहेको छ नि।
तिमीलाई
यता हेर त, हेर न, हेर न, हेर न, लगाएर राम्रोसँग राम्रो देखिरहेछ। ल वाइफ लभ कोकोनट। अब हामी प्राइमार्क जान आँटेको। त्यहाँ चाहिँ मेरो बुढाले भने चाहिँ ट्रिप जाँदैछु घुम्नुको लागि, अनि त्यसको लागि चाहिँ प्राइमार्कमा मेरो हल्का एक दुईवटा सामान चाहिँ किन्नुपर्ने नि, त्यसको लागि गएको। हल्का, अब हल्का भनेपछि दरै जान्छ मेरो यहाँ चाहिँ, के के हुन्छ हुन्छ किन्नुपर्ने।
ब्याग चाहिन्छ?
ब्याग चाहिन्छ अफकोर्स बुढा, त्यो क्वेसन सोध्ने हो। यस्तो दामी कलेक्सन आएको छ अहिले समरको।
ए वान साइज रहेछ यो सबै।
यहाँ हेर न, कस्तो क्युट है। अहिले यति भरिँदैछ। अब यहाँ एकचोटि यहाँ पनि हेर्नु पऱ्यो नि। वाइट लानु कि यो लानु? कति ब्राउन त ठुलो भयो त मलाई। यो वाइट त मलाई ब्राउन चाहिँ ठिकै भइरहेछ फेरि। ब्ल्याक लगाऊ त।
लाउँदिनँ क्या म यस्तो।
अँ ब्ल्याक होइन, त्यो वाइट लगाऊ, क्यान्सल। औ यहाँ म चाहिँ यो तान्दैछु,
वाइट
यहाँ वाइट छ। औ तिमी यो सर्ट्स लगाऊ न, वाटरमेलन भएको। औ वाटरमेलन भएको लगाऊ न, आऊ न। राम्रो रहेछ त, अलिक मुनि पछाडि तान न। अँ यतिको लगाउने
यो त भियतनामिजहरू जस्तो देखेको।
राम्रो देख्छ हौ, राम्रो देख्छ पुरा। अहिले अहिले सोध्छु,
त्यो जिन्सको दुईटा त लाँदैन होला।
लाँदिनँ। तान। Welcome. Try गर त, ट्राई गर न तिमी, ट्राई गर न।
ट्राई गर न त।
चिसो छ। अब चाहिँ हामी घर फर्केको। यहाँ चाहिँ हाम्रो एउटा काम भएन। अब उता पिसी गरी गएर एकचोटि चेक गर्ने, त्यहाँ पाउँछ कि पाउँदैन हामीले भनेको सामान। इफ त्यहाँ पाएन भने चाहिँ अब पुरा अनलाइनै अर्डर गर्नुपर्छ होला। अगर त्यहाँ पाएन भने चाहिँ अनलाइनै अर्डर गर्नुपर्छ होला।
Why not?
हामी चाहिँ अब पैसा छैन किनभने रिडिङमा त पाएन। कम्प्युटर गेमिङहरू देऊ त। पिसी करीमा हामी DJI Osmo Pocket 3 किन्नु आएको थिएँ, तर यहाँनिर आउट अफ स्टक रहेछ, रिडिङमा पनि आउट अफ स्टक रहेछ। अनि अहिले चाहिँ हामी अर्डर गरेर गएको छौँ, फ्राइडे पिकअप गर्नु भनेको छ। अनि त्यति नै अब जाने फर्किने घर। जे किन्नु आएको थिएँ त्यही भएन काम। काम त भयो तर अब आज लानु मन थियो मलाई, आज लानु मन थियो।
इन्स्टा फुजी।
एकछिन यो हेरौँ न, यो पनि राम्रो है। यो वाला चाहिँ अलिकति ठुलोमा आउँदो रहेछ नि त। यो हेरौँ न।
निकाल्न मिल्दैन।
ए मिल्दैन।
यो एट्याच हो त्यो
कस्तो क्युट रहेछ।
सोपिस।
हुन्छ चाहिँ हामी घर फर्केको हिँड जाउँ।
चस्मा राख है।
Bye bye. Sad भएर। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब सिधै यो भ्लगलाई चाहिँ कन्टिन्यू म फ्राइडे गर्छु। जब म DJI Osmo Pocket 3 ल्याउन आउँछु तब म गर्छु। बाई बाई सबैजनालाई भनिदेऊ बुढा।
Bye bye.
Bye bye, see you on Friday. Hi everyone, यो चाहिँ अस्तिको मैले भिडियो कन्टिन्यू गर्दैछु। अस्ति चाहिँ हामीले पिसीकरीमा गएर चाहिँ DJI Osmo Pocket 3 किन्नुको लागि गएको थिएँ। त्यहाँ चाहिँ तर त्यतिखेर आउट अफ स्टक थिएछ, स्टकमा थिएन। अनि त्यही भएर हामीले चाहिँ अर्डर गर्नु पर्यो। सो 2 डेज वेट गरेर चाहिँ मेरो हस्बेन्डले आज रिसिभ गरिदिनु भएछ। अनि यसको चाहिँ म आज अनबक्सिङ भिडियो बनाउन आँटेको। त्यो पनि म कामबाट आएर हतार हतार फ्रेस भएर चाहिँ अब म अनबक्सिङ भिडियो गर्न आँटेको, एक्लै गर्न आँटेको, because मेरो हस्बेन्ड चाहिँ अहिले कामले गर्दा बाहिर हुनुहुन्छ, त्यही भएर अहिले अलिक ढिलो आउनुहुन्छ नि त। सो मलाई चाहिँ एकदम हतार भयो नि त खोल्नुको लागि। सो त्यही भएर म चाहिँ खोल्न आँटेको। And by the way, this is my anniversary gift, मेरो हस्बेन्डले दिनुभएको। यो चाहिँ हाम्रो लाइक हामी दुईजनाको लागि हुन्छ नि त क्यामेरा। सो that's why यो किन्ने हामीले निर्णय गऱ्यौँ। यो क्यामेरा चाहिँ मलाई पहिल्यैदेखिको किन्नु मन थियो होइन। यो चाहिँ मेरो एकदम लिस्टमा थियो किन्ने भनेर चाहिँ ठिकै हस्बेन्डले पनि किनौँ न अन्त भनेर चाहिँ हामीले चाहिँ अब यही किनौँ भनेर चाहिँ किनेको। साँच्ची भन्दा हाम्रो एनिभर्सरीमा हामी कहीँ जाँदैछौँ, त्यसको पनि हामी यो क्यामेराबाट भ्लग बनाउँछौँ। मेरो अनबक्सिङ चाहिँ यस्तो एस्थेटिक टाइपको चाहिँ भएन, यस्तो नै भयो नजदिक आएर यहाँ यस्तो नै भयो अनबक्सिङ चाहिँ। फर्स्टमै क्यामेरा, मैले यो क्यामेरा यति डरलाग्दो हेर्थेँ, यति डरलाग्दो, टिकटक, इन्स्टा, मेरो FYP नै यो क्यामेराले भरिएको थियो। अनि अहिले मेरो हातमा छ यो क्यामेरा। तर I don't know कसरी चलाउँछ होला, अब चलाउनु पनि सिक्नुपर्छ। अनि यो चाहिँ हामीले कम्बो प्याक किनेको थियौँ, किनभने अब कम्बो किन्ने नै फाइदा लाग्यो नि त। अर्को चाहिँ कस्तो थियो भने लाइक माइकहरू हुन्थेन, ब्याट्रीहरू हुन्थेन। अनि यो कम्बो प्याकमा चाहिँ माइक, ब्याट्री सबै आउँछ। यो चाहिँ के रहेछ, मलाई हस्बेन्डले पर्ख न मलाई पनि मसँगै खोलौँ न भन्दै थिएँ, मैले हतार हतार खोलिदिइहालेँ। उसलाई चाहिँ अघि मैले नखोल नखोल म आएर खोल्छु, म आएर भिडियो बनाउँछु भन्दै। यो चाहिँ के रहेछ थाहा छैन मलाई। अनि यो चाहिँ छोपेर, यो चाहिँ मेमोरी कार्ड हो, 256 GB होला सायद। यो चाहिँ यो 256 GB memory card स्यामसङको पनि लिएको छु। मैले भ्लग गर्दैछु त्यहाँ। Oh my God, अब यो चाहिँ मेरो हस्बेन्डले सिकाउँछ। ए चल्नु चाहिँ चल्दैछ, तर म चल्नु चाहिँ चल्दैछ, तर कसरी चलाउँछ चाहिँ मलाई अलिक आइडिया आएन। अब म एकदम हेर्नुपर्छ। एकछिन कस्तो क्लियर आउँदो रहेछ। आम्बो, मेरो यो फोनको क्यामेराले जस्टिस गरेन जुन चाहिँ यो क्यामेराले मेरो यो गर्दैछ। वाउ, यस्तै होला। ओ my God, यस्तो रहेछ नि त। त्यही त मैले सोच्दै थिएँ, म यहाँनिर क्यामेरा छ, म कहाँ पक्रिनु पनि मैले सोच्दै थिएँ। यस्तो रहेछ नि त। खै अरूहरू पनि के के छ ब्यागमा? छ, सानो ब्यागमा के के छ म देखाउँदै जान्छु। के रहेछ कि? ए, yes, I got it, I got it. This one is, अब के गर्नु, केटीले रिल पनि बनाउँछ नि त हौ, रिल पनि होइन। अनि अर्को चाहिँ छ तपाईँको hello hello, mic check, mic check, hello hello, this is mic. त्यति नै हो मेरो चाहिँ, यहाँ सक्यो। तर मलाई कस्तो यो डर लाग्यो, यो र यो कनेक्ट गरेर बोक्नु कस्तो लिलिक लिलिक भएको जस्तो फिल भयो। यसलाई चाहिँ म फेरि ब्याक टु नर्मल बनाउँछु ल। सकिनँ, डर लाग्यो। Oh my God. Bye bye, यति नै थियो मेरो चाहिँ। अब नेक्स्ट भ्लग चाहिँ यो क्यामेराबाट आउँछ है। नेक्स्ट भ्लग चाहिँ यो क्यामेराबाट गर्छु। अब यो मेरो फोन चाहिँ बन्द। Bye bye, see you in my next vlog with the new camera.